सबैलाई मेरो युट्युब च्यानलमा हो नमस्ते। सम्पूर्ण आजको दिनमा मकै छर्ने प्रोग्राम छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। छिमेकीको हेर्नुहोस्, यहाँ छिमेकीको छरेर उम्रिन लाग्यो। मेरो बारीमा चाहिँ झारहरू हरियै छ। अरूको बारीमा बाली हरियो, मेरो बारीमा दुबो जरियो भने जस्तो भयो। पहिले जस्तो वस्तुभाव पाल्ने चलन छैन, हलगोरु पाउनु छोडिएको छ। मिनी टिलर ल्याएर विगत 3-4 वर्ष अगाडिदेखि गरिएको हो। यसमा पनि टेक्निकली सामान बिग्रिने कारणले गर्दाखेरि अबेर भएको छ, तर पनि केही ढिला भएको महसुस छैन। हिजो अस्तिसम्म वैशाखी पूर्णिमासम्म पानी परेर हिलामे भएको थियो। छरेको मकैमा झारहरू यत्तिकै उम्रेको छ। त्यसकारण अब आवाज सुनिराख्नु भएको छ ब्याकग्राउन्डमा मिनी टिलर आइसकेको छ। विशेष गरेर हाम्रो मामा दोदराले पहल गर्नुभएको छ। यसमा घन्टाको हिसाबले दिनुपर्ने हुन्छ। अहिले चाहिँ तेलको इन्धनको मूल्य बढेको कारणले गर्दाखेरि घन्टाको विगतमा 520 रुपियाँ दिन्थ्यो भने अहिले बढेर कति दिन्छ त्यो अहिले जानकारी गराउँछु। भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनुहोला। मेरो करेसाबारीको फुल मैले रोपेको, यो त्रिभुवन नगरपालिका बघाबाट ल्याएर रोपेको। यहाँ यो फुल छ। यो मेरो कोठेबारी मसालाहरू यस्तो छ, हेर्नुहोस्। यो बलमताको केन्द्र मुटु माझगाउँ स्थित मेरो घर पर्दछ।
Please my channel is subscribe and like and share and comment and bell icon click, don't forget please my request.
मेरो जग्गा हेर्नुहोस्, यहाँ प्राय प्राय मेरो चाहिँ जग्गा बढी बढी छ भनिरहँदाखेरि फोटी हाके जस्तो हुन्छ। हेर्नुहोस् यहाँ यो देखिएको यो बुवाले बनाएको घर, यो मटान पाली। त्यसपछि म यो पसले घर बनाएको, बुवाले बनाएको घर चाहिँ जीर्ण अवस्थामा पुगेको छ। अब यसलाई छाउनु सकिएन। विकल्प यसलाई त्यसबेला बनाएका सिकर्मीहरूको सिपहरू बाउको यो वृद्धलाई जगेर्ना गरेर राख्ने योजनामा छौँ। अनि यो जग्गा विशेष गरेर आज देखाउँदैछु। सम्पूर्ण छिमेकी नाटाको मकै छरिसकेको छ। मेरो चाहिँ देखिएको अगाडि नै भनिहालेँ, जग्गा धेर छ भनेर यसरी बाँधिएको छ। यो सबै बुवा मम्मीको पालामा बाली नाली लगाउने तल तल देखिएको खाटेमा भन्छौँ, त्यहाँदेखि लिएर बादल आइरहेको नारुमा भन्छ, त्यहाँसम्म भाटुम बादलले छेकिरहेको छ, त्यहाँसम्म जेठी आमा बस्नुहुन्थ्यो। त्यो पनि मेरो जग्गा पर्छ। मेरो नाम मात्र 93 रोपनी अनि बुवाको नाममा त्यतिकै छ हाम्रो जग्गा धनी लालपूर्जा। यस्तो छ, सम्पूर्ण मल्याएको छ। बादलले दुःख दिए पनि छर्नुपर्छ। जे होस्, अब गाउँमा बसेपछि त्यतिकै बसिराख्नु मिलेन, त्यसकारण हलगोरु छैन, नपाए पनि मेसिनमा भाडामा लिएर पनि हाल्नुपर्ने हुन्छ। यी देखाएँ हजुर, को कहाँबाट हेर्दै हुनुहुन्छ? हाम्रो माथि देखेको भवन चाहिँ हेपो भवन हो, बलमताको हेपो भवन। को कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि लाइक कमेन्ट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म साथ हेरेर साथ दिनुहोला, मेरो अनुरोध छ।
तपाईहरुकै माया हौसलाले गर्दाखेरि यहाँसम्म आइपुगेको छु। अब म हाम्रा भान्जा र भतिज आउनुभएको छ। अपरेटरको रूपमा म चाहिँ समय हेर्नलाई कपी र डटपेन तयार पारेको छु। फलफुल सन्तलाहरू लगाएको पनि राम्रो सप्रेन। पोहोरको परारको साल डढेलो आएर सखाप गर्यो, बिरुवा डढेर। यसपालि पनि यस्तो किसिमको छ। यहाँ पल्लो चाहिँ यो बाटोमुनि मेरो जग्गा पर्छ। यहाँ छर्ने निर्णय गरियो। दौहरू जालिएर हरियै भएको छ। त्यसपछि घुरिनमा आउने यो घर वरिपरि यो यहाँ मेसिन अड्याएको छौँ। हाम्रो अपरेटरहरूलाई खाजा दिइरहेको छौँ। यो मेसिन मिनी टिलर लाउँदाखेरि पहिले बिउ छर्नुपर्ने हुन्छ। यो यताको जग्गा चाहिँ यो बिरुवा सन्तलाको बिरुवादेखि यो सानदेखि यता चाहिँ मेरो हो। यो बिचको जग्गा चाहिँ मेरो हो। उतापट्टिको जुन देखेको घर चाहिँ हाम्रो माली दाई प्रेमप्रसाद राईको हो। बिचको त्यहाँदेखि यताको जग्गा जुनन भाइको हो। त्यहाँदेखि यता बिचको चाहिँ मेरो हो। यता चाहिँ वीरेन्द्र भाइको, बुढीमाली भाइको। यता पनि बटिया गर्न दिएको छु, छरेको छैन। उता चाहिँ छरिसक्यो सम्पूर्ण। यता चाहिँ हाम्रो बाँदरले नखाने सुरक्षित रहने हुन्छ। तर अति अतिभन्दा अति पोहोरको समयमा यहाँ मकै भएन, मल हालिएको थियो तैपनि भएन। यसपालि चाहिँ मजाले हालिएको छ। झारहरू चाहिँ हरियाली भइरहेको छ। प्रयास गर्छौँ, जे होस् जन छैन, गाउँमा पाइँदैन, यस्तो छ। यो ठुलो काभ्राको रुख। अनि यसो देखिएको खोलमा चाहिँ यो गोठ चाहिँ मेरो हो। एक पाखे यो बाघै पालामा बनाउनु भएको। उता देखिएको चाहिँ हाम्रो उच्च मावि। हाम्रो भान्जा र हाम्रो भतिजले स्टार्ट गरिसकेको छ। यहाँ ल्याइसकेपछि समय काउन्ट हुनेछ। मिनी टिलर स्टार्ट भयो, समय सुरु भयो 8 बजेर 16 मिनट। यहाँदेखि काउन्ट गर्नेछु। हाम्रो भतिजले पनि लेख्नु भएको छ, विशेष गरेर मैले पनि लेख्नुपर्ने हुन्छ। यहाँ पोहोरपारको समयमा घन्टाको 520 थियो भने अहिले इन्धनको मूल्य बढेको छ। मेसिन यो मिनी टिलर बिग्रेर मर्मत खर्चहरू, मिस्त्री खर्चहरू धेरै लागेको हुनाले घन्टाको अहिले 835 जानकारीमा आएको छ। जे होस् कति घन्टा लाग्छ होला अनुमान गर्नुहोस्। तपाईँहरू देश विदेशमा हेरिराख्नुभएका साथीहरू, यो यति माथि बार देखेकोदेखि यहाँसम्म कति घन्टा लाग्छ होला, तपाईँहरूको अनुमान पुग्छ कि पुग्दैन? अवश्य पनि हेरेर साथ दिनुहोला। छेउमा लाउनु अलिक जोखिम हुन्छ, लड्छ भनेर। यसपछि चाहिँ निरन्तर चल्छ नै। छेउमा लाउन चाहिँ अलिकति जोगाउनु पर्ने हुन्छ, किनभने यो मिनी टिलर मेसिन ड्रिल मुनि गयो भने जोखिम हुन्छ। हाम्रो अपरेटर फेरिनु भएको छ। जे दुईजना चाहिन्छ, एकजनाले मात्रै थकित भइन्छ, पालो पाली गरेर।
निरन्तर जान्छ। छेउमा भन्दा अब बिचमा आइसकेपछि सजिलो हुन्छ, किनभने बिरुवाहरू जोगाउनु पर्ने हुनाले अलिक अघि छेउमा चाहिँ जोगाउनु पर्ने हुन्थ्यो, ढिलो हुन्थ्यो। अहिले चाहिँ निरन्तर चलिरहेको छ। जे होस्, मौसमले साथ दियो भने, पानी परेन भने यो झारहरू दुबोहरू मर्ने थियो, यो मकै छरेको पनि राम्रो हुने थियो। तर प्रकृतिको खटन के हुन्छ, पानी पर्छ वा झरी पर्छ भन्न सकिँदैन। मौसम यस्तो छ, घाम त लागिरहेछ, कुहिरो पनि मतारिरहेको छ, बादल पनि, पानी पर्न पनि सक्छ। वर्षाको टाइम हो, तर म चाहिँ भन्छु, हे भगवान्, 3 दिनसम्म पानी नपरेर घाम लाग्दियो भने यो झारहरू मर्ने थियो अनि मकै सप्रिने थियो। फेरि पानी पऱ्यो भने मकै सँगसँगै झार पहिलो हुर्किन्छ, जन छैन अब नि मकै गोड्नुलाई समस्या पर्छ। यहाँदेखि उता चाहिँ छरिसकेको, छरी पनि यो मिनी टिलरले नै छरेको हो। हाम्रो दुईजना भाइले। झारहरू यति उम्रिरहेछ, पानी परेको हुनाले मकै उम्रनुभन्दा पहिलो झारहरू यी उम्रिरहेछ, बाँचिरहेछ। त्यसकारण पानी नपरोस् भन्न चाहन्छु। आधुनिक तरिकाको गाउँमा अहिले मिनी टिलर युज गरेका छौँ। अहिले हाम्रो भान्जाको पालो आएको छ। पालो पाली हाम्रो लकिम भतिज र भान्जाले गरिराख्नु भएको छ। हेर्नुहोस्, को कहाँबाट हेर्दै हुनुहुन्छ, अवश्य पनि गाइजहरू कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। नयाँचोटि नयाँ जोडिनु भएको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। नजिकको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। त्यहाँपछि मैले हालेका भिडियो सर्वप्रथम तपाईँलाई जानकारी हुनेछ। बोरा गर्दाखेरि अलिक बल लाग्ने हुन्छ, तर जेनजी हाम्रो भतिज र भान्जाले सक्नुहुन्छ। हाम्रो भान्जा रन्जित र हाम्रो भतिज लकिम अपरेटर हुनुहुन्छ आजको दिन। आज मिति 2083 साल वैशाख 22 गते मङ्गलबारको दिन। ल है मित्रहरू, मकै छर्न लाग्यो हाम्रोतिर। तपाईँहरूकोतिर कस्तो छर्दै हुनुहुन्छ कि नै? छरिसक्नुभयो होला, कसैले गोडिसक्नुभयो होला। हाम्रोमा चाहिँ जेठसम्म 20-22सम्मको हुन्छ। हिउँदे बाली चाहिँ अलिक हुँदैन। हाम्रोमा बेला छ। 8:16, बिहानको 8:16देखि सुरु गरिएको यो यत्रोको जग्गा हाफ आधी घन्टा मानिलिउँ, 35 मिनटमा यतिको भएको छ। बलन्ता वडा कार्यालय मुटु केन्द्र माझगाउँ स्थित मेरो घर अनि मेरो जग्गामा आज मकै छर्ने काम आधुनिक तरिकाबाट मिनी टिलरबाट भइरहेको छ। बिहानको 8:16देखि सुरु गरिएको अहिले लगभग 40 मिनट भएको छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। आधुनिक तरिकाबाट हाम्रो सन्तला प्रकृति एरिया क्षेत्र मैले सन्तलाको बिरुवाहरू हालेको छु। अब 2 सालपछि सन्तलाले पनि फल दिने आशा गरेको छु। गाउँघरमा अहिले हलगोरु गाईबस्तु पाल्न छोडिएको छ। कारण जन नहुनु, एक त पहिलेको जस्तो जमाना नभएर परम्परागत रूपमा एक दुई घरले मात्र पालिरहेको छ हलगोरु। त्यहाँ म हाइलाइट गर्छु। परम्परागत रूपमा मकै छरिराख्नु भएको छ, ऊ तल देखिन्छ हलगोरु। लगभग अहिले 1 घन्टा भइसकेको छ। यो यतिको जग्गालाई 835 रुपियाँ कमाइसकेको छ। हेर्नु, ठ्याक्कै 1 घन्टा लाग्यो यसलाई। अब यो यहाँदेखि माथि ठ्याक्कै बारीदेखि यता कति समय लाग्ला? यो बिचको यो पोलदेखि यता यो सन्तराको बिरुवादेखि यता बिचको जग्गालाई कति अनुमान गर्नु, कतिको पुग्छ भन्नुहोस् है साथीहरू, देश विदेशमा रहनुभएका साथीहरू। फिनिस भयो यो घर चाहिँ यता बाँकी। अब यता कति समय लाग्छ अनुमान गर्नुहोस्, गर्दै गर्नुहोस्, भिडियोलाई हेरेर साथ दिँदै गर्नुहोस् साथीहरू। जग्गा चाहिँ मेरो यस्तो किसिमको देखिन्छ, हेर्नुहोस्। 9 बजेर 35 मिनटदेखि यो माथिल्लो गरा थालियो। अनुमान गर्नुहोस्, गर्दै गर्नुहोस् तपाईँहरूले कति समय लाग्ला। तल्लो गरा लगभग 1 घन्टामा फिनिस भयो। यो अलिकति बढी लाग्ला, कति अनुमान गर्दै गर्नुहोस्, भिडियोमा हेरेर साथ दिनुहोला। अलिक छेउ र कुनामा चाहिँ समस्या पर्छ, जोगाउनु पर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ। ब्याक गर्ने फास्ट अनि न्युट्रल हुन्छ गियर, अनि चल्छ।
9, 9:30देखि थालेको माथिल्लो गरा 10:10 भइसकेको छ, यति आएको छ। अब लगभग 1 घन्टा आधी लाग्छ भन्ने अनुमान गरिएको छ मैले। अब लकिम भतिजको बिसाउने पालो। 8 बजेर 16 मिनटदेखि थालेको 10:16मा विश्राम गरेर इन्धन डिजेल हालिदिनेछ। 10 बजेर 16 मिनटमा यतिको आएको छ। अब यो गराको चाहिँ हाफ भएको छ। पछि 10:30बाट सुरु भयो फेरि। अब बाँकी रहेको 30 मिनट लाग्छ भन्ने अनुमान गरेको छु मैले। पालो गर्नुभएको छ। अहिले भान्जाले जोतिराख्नु भएको छ। हाम्रो लकिम चाहिँ विश्राम गरिराख्नु भएको छ। अनुमानित मैले आधी घन्टा 30 मिनट राखेको थिएँ। लुकुवा गरा छ, अझै पनि सकिएको छैन। 1 घन्टा हुनु लाग्यो। अब घर अगाडि घुरेनमा छरिनेछ। सबैले मकै छरिसकेको छ। मेरो बारीमा दुबो जरिएको छ, हरियै छ। अब यो मेरो घुरेनको, यो मेरो पुर्खौली घर, बाउले बनाएको घरको अगाडिपट्टि घुरेनमा अब मकै छरिन्छ, जसमा मेरो बारी चाहिँ झारले खाएको छ। सबैको बारीमा बाली हरियो, मेरो बारीमा दुबो जरियो भने जस्तो भएको छ। सेट चाहिँ गर्नुहोस्, मेरो भतिज र भान्जा सेट चाहिँ गर्नुहोस्, यसपछि खाना खाएर गरौँ ल। हस्। सेट गरेको पनि म देखाउन चाहन्छु तपाईँहरूलाई। त्यो पाङ्रा चाहिँ यताउति लाँदाखेरि जोत्ने हलो चाहिँ यस्तो किसिमको हुन्छ। सेट गरिसक्नुभयो हाम्रो भान्जा र भतिजले। अब खाना खाएर हामी सुरुवात गर्छौँ। अब हामी खाना खान्छौँ, त्यसपछि काममा लाग्छौँ, होइन भान्जा र भतिज? 12:19देखि स्टार्ट। घुरेनको झार यस्तो छ, हेर्नुहोस्। देश विदेशबाट हेर्नुभएका साथीहरू, दाजुभाइ दिदीबहिनीहरू।
स्टार्ट भइसकेको छ। सम्पूर्ण साथीहरू हेर्नुहोला मेरो घुरेनको अवश्य पनि हाम्रो अपरेटर भान्जा र भतिज लकिन भान्जा सञ्जित हुनुहुन्छ। बलमताको केन्द्र माझगाउँ स्थित मेरो घुरेनबारीमा मकै छर्ने काम हुँदैछ। झारले खाइसकेको छ। हरगोरु पाइँदैन, पारिँदैन, पार्नु सकिँदैन, किनभने पहिलाको जस्तो जमाना छैन। कसले घाँस काट्ने, कसले काम गर्ने, त्यसकारण आधुनिक मेसिन लाउँदैछौँ, हेर्नुहोला।
Thanks for watching video. Subscribe me, like, comment and share. Get notification, click bell icon to all.
Icon click, don't forget please.
See you next video. Okay, bye bye.